नाता तोडेर गई, तोडेको नाता तोडेर गए, पानीपुरी नखा भन्दा छोडेर गए।
चाहिँ स्टार्ट भइसकेको छ। अब हामी त्यहाँ गएर के के हुन्छ त भनेर हजुरलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छौँ। सो यो भ्लग चाहिँ उहाँ दादाको आइडीमा हुनेछ। उहाँ दादा बहिनीको हाम्रो सम्बन्ध त्यही भएर एउटैमा हाले भइहाल्छ।
अनि
सो दादा केही भन्न चाहनुहुन्छ कि अनि के अलिकति हुन्छ नि त यसको बारेमा?
म के भन्न गइरहेको छु भन्दाखेरि मेरा प्यारा प्यारा साथीभाइहरूमा सबैभन्दा पहिला चाहिँ हाम्रो गोल भनेको चाहिँ हामी कृषि प्रविधिको होइन, त्यसरी चाहिँ हामी किसानसम्म गएर चाहिँ हाम्रा किसानका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतिर हामी विशेष जोड दिन्छौँ।
हजुर हजुर, एक्ज्याक्टली।
सबैभन्दा पहिला चाहिँ हामी आज एउटा किसानको र प्लस हाम्रो चाहिँ स्कुलकै बार्खापुरमा चाहिँ जान गइरहेका छौँ। त्यसरी चाहिँ हामी अब किसानको बिच बिच बाटोमा चाहिँ हामीले रोग किराहरू लागेमा त्यसको चाहिँ समाधान कसरी गर्न सकिन्छ, रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले दिइरहेका छौँ। र अहिले चाहिँ हामी नन स्टप हामी खारखोला जानेमा हिँडिरहेका छौँ बहिनी।
हजुर हजुर,
त्यसैले चाहिँ अब हामीसँग हुनुहुन्छ केही साथीहरू अगाडि हुनुहुन्छ भने केही साथी पछाडि हुनुहुन्छ।
केही साथीहरू अगाडि गइसक्नुभयो, उहाँहरू चाहिँ छिटो छिटो जान चाहनुहुन्छ अरे, त्यही भएर उहाँहरू गइसक्नुभयो। दादा र म चाहिँ यहाँ पछाडि छौँ। ल
लास्टै धौ भयो दाइ।
हिँड्दा हिँड्दा झ्याउ भयो भनेर चाहिँ ल
त्यस्तो के होइन, हामी चाहिँ बाख्रा फार्ममा जान लागेको।
बोक्ला नि
हजुर
बिहान बिहान चिसो भएछ, तातो भयो हिँड्दा हिँड्दै रमाइलो लाग्यो।
कहाँ चिसो।
हेलो, आज चाहिँ हामीहरू खारखोला जान लागेको शनि फ्राइडे प्र्याक्टिकल।
स्पेसल्ली मलाई देखाउन ल्याउन। हेलो दाइ,
अनि चाहिँ हामी चाहिँ बाटोमा हिँडिरहेका छौँ।
एकदम
चिसो लास्टै
अरू केही पाएको छैन न।
लास्टै चिसो छ गाइस,
अस्ति त मैले यसलाई गाली गरेको पनि आएको के
लास्टै चिसो छ, लास्टै चिसो छ। हाम्रो हिँड्ने क्रम चाहिँ आइरहेको, हामी चाहिँ आधा घन्टाको टाइम लगाएर हिँडेर जाँदैछौँ। त्यहाँ चाहिँ हामीले अब के गर्ने, स्पेसल केही न केही हामी गर्छौँ प्लान्टसँग
म
एकदम गाइस।
रिलेटेड।
पनि देखाउँछौँ भन।
अनि हाम्रो चाहिँ यो हुन्छ नि, यस्तो चिसोमा हिँडिरहेका छौँ।
के छ त गाइस?
यो के भन्छ यसलाई, ढुडी लागेको छ।
हड्डी रहेछन् उहाँका पनि मेरो जस्तै।
अनि अब तपाईँहरू हेर्दै राख्नु होला, हामी पुगेसम्मको र हामीले गरेको सबै कामहरू देखाउने छौँ।
देखाउनु स्पेसललाई मात्र देखाउँछु यार।
सो
हामी स्पेसल छैनौँ क्या हो के छैन?
हजुरहरू हेरिदिनु होला, उहाँहरूले हेर्नु कस्तो बकवास गरिराख्नु भएको, बकवासलाई इग्नोर गरेर सुन्नु होला।
कभी कभी
चोरेर खाइदिन्छन् भन्ने होला।
अघि सुने सुन्छन् भन्ने फेरि यहाँ कहिले सुने सुन्छन्।
ल गाइस, हामी चाहिँ जाँदैछौँ।
हेलो गाइज, साथीहरू अगाडि पुगिसकेका छन्, हामी चाहिँ पछाडि पछाडि छौँ।
हामी चाहिँ अगाडि गएर चाहिँ भिडियो बनाउन गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो सङ्घ बहिनी चाहिँ मसँग हुन्छ नि, यो युट्युब च्यानलमा चाहिँ निरन्तर लागिरहनु हुनेछ।
हेलो हेलो एभ्रिवान, हामी चाहिँ आज जान लागेको,
ल केही भन न त बहिनी यसो न,
हामी चाहिँ आज जानु लागेको खारखोला। त्यहाँ चाहिँ विभिन्न प्रकारका बिरुवाहरू हामीले अस्ति रोप्यौँ। अब त्यसमा कुन कुन डिजिज लागेको छ, तिनीहरूलाई इन्सेक्ट पेस्टहरू कुन कुन लागेको छ भनेर हामी चाहिँ त्यहाँ रिसर्च गर्न जानु लागिरहेका छौँ। बट हामी बाटोमा छौँ, हामी पुग्ने क्रम जारी छ। अनि हामीलाई चिसो पनि भइसक्यो कि लास्टै चिसो भएर आजदेखि छुट्टी हुने पनि हाम्रो कुरा छ।
लास्टै चिसो भइसक्यो नि।
त्यो कुरा अब अहिले पछि फिल्डमै हुन्छ होला सायद।
फिल्डमै हुन्छ।
आजदेखि हामी साथीहरू छुट्टिन्छौँ, त्यस्तै मेबी 12 दिनको लागिसम्म छुट्टिन्छौँ होला, धेरै त नै। अनि त्यसपछि छुट्टेपछि हामी विन्टर भ्याकेन्सी भ्याइयो भनेपछि हामी फेरि क्लास जोइन गर्नुपर्ने हुन्छ होइन दादा? फेरि तपाईँहरूलाई भ्लग
त्यो छ बहिनी। अब हामी यो कुरातिर भन्दा पनि हामी आज मेन जाने गन्तव्यतिर चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। हामी चाहिँ मेन आज चाहिँ हामी खारखोलामा लगाएका बिरुवाहरूको हामी हेर्न गइरहेका छौँ। त्यहाँ के कस्तो भइरहेको छ, त्यहाँ बिरुवाहरूलाई गोडमलदेखि लिएर पानी सिँचाइका कुराहरूदेखि लिएर
एउटा कुरा जोड्न गएँ म दादा, के गर्नु जोड्न गएँ भनेपछि हाम्रो त्यहाँ बाख्रा पनि छन् है, एनिमल र प्लान्ट भनेपछि अब प्लान्ट साइन्सले अब हामी प्लान्ट सम्बन्धी सब अध्ययन गर्छौँ भनेपछि एनिमल साइन्सहरूले के गर्नुहुन्छ भनेपछि त्यहाँ बाख्राहरूलाई लागेको रोगहरू अनि त्यसपछि तिनीहरूलाई के के रोगहरू लागेको छ, तिनीहरू कस्तो भइरहेछ भनेर रेखदेख गर्न र तिनीहरूको हरेक कुराहरूको समाधान गरेर हामीहरू प्राविधिक जाँदैछौँ सिक्न।
ओके छ नि त। हजुर
त्यही हो।
thank you.
अनि पछि यो ठाउँ चाहिँ
अनि त्यसपछि बहिनी मलाई तिम्रो एउटा साह्रै मन पर्ने भनेको तिम्रो स्वर नै हो होइन। मलाई चाहिँ अब सबैभन्दा पहिला चाहिँ तिम्रो एउटा दामी गीत गाइदिन मन पर्छ होइन, यसो न गीत गाइदिने हो कि
कुन गीत गाउँ अब हजुरले जुन गीत गाऊ भन्नुहुन्छ
अब तिम्रो लागि अब जुन गीत एकदम हुन्छ नि आफ्नो लागि एकदम मनपर्ने गीत हुन्छ त्यो गीत सुन्दा तिम्रो त जुनसुकै गीत पनि मनपर्छ मलाई।
मलाई मनपर्ने गीत त सबै हो, बट अब हजुरलाई कुन मनपर्छ म त्यही सुनाइदिउँला नि त होइन।
मलाई त तिम्रो सबै गीत सुन्नु मन लाग्छ तर
So I will try but I am not singer, okay?
Okay
I am not singer.
तिम्रो फुटिया इङ्ग्लिस नबोला ल, नेपाली बोलेर छिटो गीत गाइदेऊ ल।
ल ल, कुन गीत गाउँ भन्ने हो कि दादा?
ल
तपाईँ भन्नुहोस् न अब, ए गीत गाऊ सानो भनेर, अनि म गाइहाल्छु नि दादा।
नेपालकी छोरी लगाइदेऊ ल।
चौबन्दीमा टुपी बाँध छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
टोपी बाँध छैन भन्दा खेरीमा काट्न जाने छैन भन्दैमा नेपाल पाइन्छ किसाया गर्ने छोरी। Thank you, love very much.
Welcome दादा। अरू भन ल, दादासँग गीत गाउन चाहनुहुन्छ?
ल तिम्रो नजाऊ पर आऊ र तिम्रो म मेरो चाहिँ कोठा र सिमसिमे पानीमा झ्यालले मन गर्छ।
रमाउ र तिम्रो मछु मेरो चाहिँ को छ र, सिमसिमे पानीमा झ्यालले मन गर्छ के जिन्दगानीमा, तिमी पर म र को छ र संसारमा, सिमसिमे पानीमा स्यालले पुछ हल्ला यो मकै बारीमा।
सही सही।
त्यही हो गाइजहरू, कहिलेकाहीँ बिचबिचमा हाम्रो ब्लगमा हाम्रो चाहिँ बिचबिचमा गीतहरू पनि गाउने गर्नुपर्छ, किनकि हामीलाई चाहिने मेन कुरो भनेको रमाइलो नै हो।
त्यही गाइस, कहिलेकाहीँ हामी चाहिँ यस्तो इन्टरटेनमेन्ट
यो रमाइलो पर फेरि आउला नआउला होइन, त्यही भएर कहिलेकाहीँ गीत गाउने अनि पछि अरू अरू काम पनि गर्नुपर्ने हुन्छ गाइजहरू।
मान या नमान त्यो मोबाइलले धेरै भयो भने पछि सपोर्ट गर्दैन, अब गर्नु।
अनि त्यसपछि दादा चाहिँ के भनिदिनुहोस् न, नरिसाएर भनिदिनुहोस् त दाजु।
म के भन्न गइरहेको छु भन्दा चाहिँ मेरो दाउरी बहिनीले ज्यान लाउनु पऱ्यो कि अलिकति मोटो हुनु पऱ्यो। ज्वाइँले पनि पछि हेर्दाखेरि एकदम होइन ब्युटिफुल दिएको छ कि अहिले चाहिँ सुकेको दाउरी के बहिनी भनिदियो भने मेरो मन दुख्छ। त्यसैले चाहिँ बहिनीले चाहिँ अब मोटाउनु पऱ्यो, भएन यहाँ झुराएर चाहिँ केही हुनेवाला छैन, अब मोटायो भने केही हुनेवाला छ, त्यसैले चाहिँ अब मोटाउनु पऱ्यो, त्यसैले झुराएर हुन्न म चाहिँ।
हजुर। मलाई ज्वाइँले एक्सेप्ट गरोस् नगरोस्, म जस्तो त्यस्तै एक्सेप्ट गर्ने पऱ्यो नि त।
त्यसैले चाहिँ अब मेरो बिहेमा चाहिँ बहिनीले ट्याक्कै आउँदाखेरि मोटाएर होइन एकदम कसको बहिनी भन्ने होस् होइन गाइस, म चाहिँ त्यही प्रार्थना राखेर चाहिँ म यहाँ अगाडि बढिरहेको छु।
म मोटाउनु छैन कसैको लागि, म जे छु ठिक छु। हजुर हजुर हजुर।
सबैभन्दा पहिला चाहिँ हाम्रो विशेष हाम्रो उता खारखोलामा हुन्छ, जे हुन्छ सबै हुन्छ, चिया कफी अनि सबै खानेकुरा चाहिँ हुन्छ।
नास्ता पानीको व्यवस्था पनि केही पनि छैन गाइजहरू, यहाँ त खाजाको व्यवस्था हुनु पर्यो नि त।
साथी भेटिसकेपछि हाम्रो साथीले छुटाउनै हुन्न होइन।
हाम्रो नवीन भनेको नवीन जिग्री चाहिँ हाम्रो मेन उद्देश्यका साथ आइसक्नु भएको छ। उहाँ चाहिँ फिल्डमा के के गर्ने भनेर उहाँले चाहिँ दादा
अरू के के बिचमा अलि बोलेछ हामीसँग बोल न।
अनि मनिषा काजीर भन्ने हो कि मेन टार्गेट। पछाडिको गाइजहरूले पनि हेरिरहेको छ। त्यही हो, अब हामी पुग्न लागिसक्यौँ।
बोका पार्टी हो।
सो यस्तो
हामी यस्तो दिदीहरूलाई जिस्काउँदै हिँड्छौँ,
अरू यस्तो त गाई छैन,
भएन भने यसो फलाइङ किस दिन्छौँ,
यस्तो त गाई होइन। हाम्रो
यस्तो गर्छौँ होइन, यस्तो गरेर
यो बले भाइले उ गर्छ सबै गर्छ होइन।
नगर्नु भाइ,
किस दिन्छौँ। जे भने आम दिदी हुन्छ, आम दिदी होइन भने
नगर क्या आफ्नै
ल गाई धेरै चाहिँ
आम दिदीले यस्तो गर्नु भन्ने यार।
नगर त भाइ।
दिदीसँग धेरै चल्नुहुन्न, दिदी फेरि रिसायो भने फेरि अलिक गाह्रो हुनसक्छ। यहाँ चाहिँ
भेट्ला फेरि भाइ, फेरि तिमी नगर क्या,
अनि दिदी भाइसँग अनि एकछिन उ गर्नु छैन है,
लडेर फेरि तिमीलाई
ल
होइन होइन होइन, सबैलाई I love you है, मलाई I love you स्वीकार गर्नु होला। के कस्तो छ, मलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न है? होइन गर्नुहुन्छ कि नै? यहाँ दाइहरूले हेर्दै हुनुहुन्छ,
दयाले हुनुहुन्छ। अब यहाँ
के गर्छ क्या? ल पछाडि जाउँ, पछाडि पछाडि हुन्छ
जनतालाई के भन्न चाहनुहुन्छ भाइ?
जनतालाई।
हेलो गाइस, यहाँ चाहिँ यो टोली चाहिँ तिन टोलीलाई भेटाइसकेको छु।
हजुर
हामीसँग आउँदै हुनुहुन्छ पछाडि एउटा सिस्टर हाम्रो ब्याचको हुनुहुन्छ भने एउटा सिस्टर चाहिँ हामीभन्दा जुनियर सिस्टर हुनुहुन्छ। अनि मेरो भाइ हुन्छ यहाँ बले भाइ, यसको नाम हो बले यस। अनि यसले चाहिँ आगो दिन्छ, आगो होइन, यहाँ बडी चाहिँ तताइसकेको छ गाइस।
अब पप्पी खानुहुन्छ है मेरो गालामा, खानुहुन्छ कि नै? Do you love me यार? नो साला नखाएको हो।
नै त्यसो गर्नु पक् पक्।
अनि आइछ नि त यार। पछाडि पछाडि नयाँ नौलो हल्का भएर आज पनि सम्झिने खानुभयो, के भइरहेछ नि हाम्रो नेहालाई?
अब हामी यस्तै पारामा चाहिँ अहिले गाइस।
आजले बोलचाली पनि छैन है, यति साह्रै भाउ पऱ्यो।
हेलो गाइस, हामी चाहिँ यहाँ आइरहेको गाइस, यहाँ बलेको चाहिँ यहाँ के भइरहेछ के भइरहेछ होइन,
मेरो girlfriend, she is my girlfriend. Classmate
रन्का बुद्धे रन्का भइसक्यो यहाँ।
बटारे भइसक्यो।
हामी कहाँ जाने रे?
अनि Farm farm goat farm, goat farm.
तर्कोला।
पुजु सिधा हुँदैन भन्थ्यो होइन, आज देखाइरहेको छ यसले। बाटो भन्नु हामी यतातिर जान्छौँ।
फाइनल्ली हामी ठाउँमा पुगिसकेको छ।
यो चाहिँ पश्चिम जाने बाटो हो भनेपछि यो चाहिँ हाम्रो खारखोला हाम्रो फिल्डमा जाने बाटो हो। हजुर ठिक छ एकदम।
के छ? एकदम अगाडि देखाएको भने राम्रै हुने हो कि एकदम तरिकाले।
त्यो चाहिँ हामी आइसकेको छौँ, यहाँबाट जान्छ हाम्रो।
के छ भाइ अहिले माथिराखन्, तपाईँ किन माथिनु भएको?
हेलो गाइज, के हो कसलाई हो यो?
तपाईँलाई। फाइनली हामीहरू खारखोला पुगिसकेका छौँ।
ल हाई हजुर बाई। यो चाहिँ कुखुरा खोरो भन्ने। हामी चाहिँ पुगिसकेका छौँ अब सतखला फार्ममा। Input goat of the resistant control country.
रियलमा यस्तो छैन नि। कहाँ नेपाल होइन अमेरिका हो। यस्तो ठाउँ नेपालमा कहीँ छ र?
ओ हान्नु चाहिँ हुँदैन केटाहरू, सुन
भिडियो बनाएर हान्नुमा फेरि भाइरल होला गऱ्यो भनेपछि।
तिमीले मलाई भने हौ अहिले पिट्न छ, पिटेर जान्छु अहिले म।
फाइनल्ली पुग्यो हामी अब चाहिँ यहाँ खारखोला। बाख्रा अब चर्न गएको छ, अहिले एकछिनमा आउँछ। फाइनल्ली खारखोला भन्ने ठाउँ यो। बले के हो लगाएको यो?
यो इपिलिपी ब्रिडिङ सर्भिस युनिट।
यहाँ चाहिँ भाँचिसकेको छ।
फाइनल्ली
त्यो पनि लिएर आइज न त नि।
त्यो ल्याउन।
ओ त्यो पनि ल्याउ उखु यो।
हजुर सर। उखु हो सर।
भाँच न त, थाहा भइहाल्छ। लगाएर रहेछ हामीले चाहिँ भाँचेको एकदम राम्रो भएर रहेछ, एकदम राम्रो छ गाइस। यो फिगर किन हुन्छ। यो चाहिँ हाम्रो खारखोलामा बाख्रा फार्म हो।
ओइ यता
यस्तो छ गाइस। अरू पछि बोल्न मिल्छ अनि मजाले अलिकति यताउति देखाउने। ल केटाहरू एउटा गजल पनि भनिदेऊ न।
धमला
ए सिद्धेन काम अझै हाजिर बन्द एकछिन।
महादेवले काम गर्दैछन्।
यता पठाउनु तिनीहरूलाई।
ओइ ल ओइ तान न केटाहरू।
कहाँ लात्ता हान्ने थियो, आफै नै लात्ता हान्नु छ।
ल हान हान केटा हान, ल ल फाल है। मेहनत चाहिँ धेरै भइरहेछ महादेवको।
यो भोजेमा
ल महादेव तिमी के गर्दैछौ यता?
आडे हाल न।
अलि हान्नु पऱ्यो क्या अरे एक दुईवटा डाइलेक्ट।
होइन र
हामीले चिनेको छैन र।
आयो ढल्काउँदै
हामी केटा चाचरी घाँस काट्न तिमीलाई हामीले चाचरी नचिने।
आएका हामीले महिने चाहेका आयो ढल्काउँदै चल्यो बासना हानौ कि झटारोले हानौ कि यो नानीको सिरैमा
अंकुशैले चोली दिउँला मखमली सारी दिउँला फाइबर, म यो कान्छी रेलको ड्राइभर।
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
नाच बोल नाच।
ए म तिम्रो लागि कति गराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु सार्ने रहेछौ, तर बुझेनौ। ज्योति भयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ।
गाजलु लपक्कै भन माया लगाइदिउँ छ बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बारम्बार नढाँटी। बारम्बार भन्छ बारम्बार।
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी गर्न र मान्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने एउटा बिरामी
बढ्दै गयोला जुनकिरी, तिम्रो बोलीले, त्यो तिम्रो बोलीले लाग्दै माया बढ्दै गयोला जुनकिरी, यो तिम्रो बोलीले। पानी पर्यो टिङमा, पानी पर्यो टिङमा, लाग्दै माया बढ्दै गयोला जुनकिरी, यो तिम्रो बोलीले, यो तिम्रो बोलीले लाग्दै माया बढ्दै गयो।
बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्दै गर्थ्यौँ गलीमा, छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, मैले मेरो बाल्यकाल नै फुकायो। खोजिरहेको छु दिनहरू जवानीले कहाँ पुर्यायो। बाटो सुन्नु पर्दैन हो। बाँकी छ हाम्रो पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। बाँकी छ हाम्रा सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट छाएको जस्तो साथी तिमी कहाँ छौ भन न, लामो दिन।
लास्टमा जाने र हामी लास्टमा जाउँला।
एक नंबर मैं चाहूंगा दूसरे के पैर मुझे नीचे तुझे बता रहा हूँ, तुम मुझे भाव दे रहे तुझे सबको बता रहा हूँ, तेरे बारे में सबको अच्छी बातें बता रहा हूँ, तेरे लिए मम्मी डैडी को हमें मना रहा हूँ, वजन तेरी थोड़ी मेरी घटा रहा हूँ, तुझे लिंग बॉडी आई एन हैप्पी गाने चबा रहा हूँ, सुनने में आया है तो लंदन में रहती है।
चाहे भने लाउन सक्छु 2 लाखको चप्पल, गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल,
मुझे भाग्यमा नि कपाल मलाई मतलब लागेर मलाई यस्ता झारे पातहरू।
जिन्दगी
युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जाब।
बिस्तारै भन बिस्तारै, यस्तो चालिन्छ।
मान्छे वाल पागल छु, बाल छैन मलाई, मेरो गाउँ होइन काठमाडौँ। पाठ पढ्छु आफ्नै गल्तीबाट, मेरो छुट्टै तरिका गरी खाना आज मलाई माया गर, म सधैँ तेरो साथमा छु।
ए, ए,
तँ जस्तो तोरीहरू धेरै छन् यार, सम्झेर छु साले अब हेरै त यार। हेर्दा माया लाग्ने बेहोरा त सिद्धिएको यस्तो पाराले त भोलि के होला त, गाह्रो पऱ्यो भने भन् मलाई, गर्न छोडिहाल बढ्नु राम्रो सङ्गत भाइ। तैँले जानेको काम के हो गरिहाल्न थाल, मेरो प्लान खेर जान्ने मैले भने मान्छे।
ए बिहान पनि चुरोट,
बेलुका पनि चुरोट, चुरोटै चुरोट, चुरोटै चुरोट,
तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँको पालो लिएर आइदिन्छ।
बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले नि खान्छु त्यसले गर्दछु कुरो। कति नभएको बेला
खान्दैछु कहिले ठुट्टो, बिहान पनि चाहिने, भात खाँदाखेरि पनि चाहिने, चिया खाँदा बेला पनि चाहिने,
बेलुका पनि चाहिने,
बाटो
भोक नपाइने, भोक नपाएको चुरोट मजाले खाइने, गोलो गोलो धुवा, यता पनि पास गर्न मुला,
फुसु धुवा मलाई पनि त्यो चुरोट हेर उहाँबाट को आयो हेर तर बुवा।
पास गर्न मुला। ए देखेर थर र कामेर हेर्दा हेर्दा यसको बाउले पनि चुरोट तानेर
वाह वाह।
मर्ने गरी थर्कायो, गाला मेरो चर्कायो, चाकमा एक लट्ठी पड्कायो।
सिमसिमे पानीमा जिस्किने नानी उयो
पुरै राम्रोसँग भनौँ न, हामी तिनवटा भन्ने
एउटा कमान सबै जानेको भनौँ न
होइन, एउटा
र कमाउँदै गर्छौँ खोलीको गाना, पढ्ने भए आइजाऊ ढल्की जमाना, पढ्ने भए आइजाऊ ढल्की जमाना। पढ्दै र कमाउँदै गर्छौँ खोलीको गाना, पढ्ने भए आइजाऊ ढल्की जमाना, पढ्ने भए आइजाऊ ढल्की जमाना। जना ज्योति स्कुलमा खोलीको गाना, कृषि र भेन्डरी हुँदो ढल्की जमाना, कृषि र भेन्डरी हुँदो ढल्की जमाना। भविष्य सोच्नेको लागि, भविष्य सोच्ने भया खोलीको गाना, सुर्खेत आइगया ढल्की जमाना, सुर्खेत आइगया ढल्की जमाना।
दामी सुन्दरताको खानी झन् दामी लाग्छ आज भोलि उसको आनी बानी, मिलेको जिउडाल चिटिक्क ओठमा लाली, उसलाई लगाएन रातो साडी कड्यान, उसको रेशमी कपाल छ फ्यान, उसको अदा नै बबाल छ।
तिमी हुन्छ मात्र भन फुच्चे, हेर मेरो मन, तिमीसँग हाँसी खुसी बिताइदिन जीवन।
जीवन।
केटा म सिम्पल सादा मनको नि सफा छु, बेली पर्यो तर आउँदैन गफ हान्न, हुर्केको गाउँ बेसी डराएको म
बाउदेखि, तर एकदम डर लाग्छ मलाई उसको बाउदेखि। ससुरा बाले छोरी दिने हो कि होइनन् भनिदिनु, जैसाको गर बानी छैन।
फ्लर्ट गरे होइन म त
गर्न रेडी हो, मिले खोजे जस्तो बुहारी भेटियो। दामी सुन्दर ताकि खाने झन् दामी लाग्छ आज भोलि उसको आनी बानी पारा।
गाह्रो हुन्छ।
भन सिमसिमे पानी र जिस्किने नानी। यसो एक दुईटा फोटो खिच्दैनौँ हामी। सही हो, सही हो। त्यतिकै
सम्पूर्णमा फेरि पनि नमस्कार छ। हामी चाहिँ यो भ्लगलाई चाहिँ कन्टिन्यू दिएर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
नमस्कार।
हामी एकदम यो भिडियोलाई निरन्तर दिनेछौँ भन्ने चाहिँ तपाईँलाई प्रतीक्षाका साथ बाचा गर्दै अब चाहिँ हामी केही समयमा चाहिँ हाम्रो विद्यालयमा पुग्छौँ र त्यसपछि चाहिँ हामी त्यहाँबाट चाहिँ आफ्नो रुम जानेछौँ भन्दै र अहिले चाहिँ हामी बिच बाटोमा छौँ। बिचमा रमाइलो हरेक कुराहरू भइरहेको छ, गीत गाउँदै रमाइलो गर्दै एउटा स्मरणीय शक्ति पनि भन्न सकिन्छ चाहिँ यो चाहिँ हामीले फेरि रमाइलो भन्ने दिनहरू फेरि नआउन पनि सक्छ।
अनि गीत गाउँदै
रमाइलो भन्ने कुरा चाहिँ आज नै गरिहाल्नुपर्छ। हरेक कुराहरूको टाइमले चाहिँ कहिले पनि पर्खिँदैन।
आज पुसको 19 गते अब हाम्रो फाइनल डे भनौँ।
हाम्रो चाहिँ अब जाडो बिदा हुँदैछ केही दिनमा, 10 दिन चाहिँ हाम्रो जाडो बिदा हुँदैछ भने आज चाहिँ हामी रमाइलोको लागि यहाँ
हाम्रो यो बडीचौर स्कुलको विशेषताहरू यस्तै हो।
यस्तै यो एकदम फिल्डमा जानुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू प्रशस्त मात्रामा छ। पढाइ सँगसँगै हामी पढ्दै कमाउँदै कार्यक्रममा पनि धेरै कुराहरूमा अगाडि बढ्न गइरहेका छौँ, धेरै कुराहरू सिक्न पाइरहेका छौँ, जो कि विद्यालयमा यस्तो कुराहरू चाहिँ हुँदैन, यहाँ चाहिँ जनजातिमा भइरहेको छ।
हामीले यहाँ पैसा तिर्नै पढाएको छैनौँ कि, हामीले नतिरेरै पढाए।
अब आफै अब आफ्नो कसैले बङ्गुर, कसैले कुखुरा, कसैले बाख्रा, कसैले अलिअलि गरेर चाहिँ आर्थिक लाभ दिएर चाहिँ आफ्नो विद्यार्थी जीवन चाहिँ काटिरहनु भएको छ। साथीहरू सबै चाहिँ कोही अगाडि हुनुहुन्छ भने कोही पछाडि हुनुहुन्छ। गाइस।